जय श्रीमन्नारायण। आज आमा छोरा बुहारीको कुरा लिएर आएको छु। त्यो कुरामा हजुरहरूलाई कस्तो लाग्ने हुन्छ? जुन घरमा जुन छोराले आमाको मात्रै कुरा सुन्छ भने त्यो घरमा बुहारी टिक्न बहुतै गाह्रो हुन्छ। र अर्को कुरा, जुन घरमा त्यो घरका चेली बेटीको बिहे भएको छैन, दिदीबहिनीको बिहे भएको छैन भने त्यसमा नन्द आमाजु पनि छन् भने त्यो बुहारीलाई धर धर रुँदै रुँदै त्यो घर व्यवहार टार्न सक्नुपर्ने हुन्छ। भर्सक त रुँदै मात्रै होइन, घरमा बस्न टिक्नै नसक्ने पार्या हुन्छ। जति पनि कुरा छोरालाई ल्याएर सुनाउने अथवा त्यो दाजु या भाइ कसैलाई ल्याएर सुनाउने, आज तेरी श्रीमतीले यस्तो गरी उस्तो गरी, दिनभरि छोरो कहाँ गएको हुन्छ, त्यहाँबाट घरमा आउँदा अनि अरूका कुरा सुन्नुपर्ने हुन्छ। श्रीमतीको कुरो सुन्न ऊ मान्दा पनि मान्दैन। श्रीमतीको कुरा सुन्नु पर्यो भनेदेखि झर्किन्छ, म सुन्दिनँ, मेरी आमालाई दुःख दिने, मेरा चेलीबेटीलाई दुःख दिने भने हुन्छ र ऊ झर्किन थाले हुन्छ। त्यो श्रीमतीसँग एउटा छेउ पनि पर्न मान्दैन। अब त्यो श्रीमतीलाई कति चाहिँ रुन मन लाग्छ भने अब त्यो कुरा सुनाउनु पर्ने कसलाई भन्दा आफन्त आमालाई लगेर सुनाउनु पर्ने हुन्छ। आमाले घर गरी खानुपर्छ छोरी, घर गरी खानुपर्छ, त्यस्तै हो त्यस्तै हो भनेर सम्झाएको हुन्छ। तर त्यो बुहारीलाई टिक्न खान दिएको हुँदैन। जसका घरमा बाउ पनि सज्जन छन्, आमा पनि सज्जन छन् भने छोरी पनि बुहारी पनि छोरी नै हो। त्यो छोरीलाई बुहारीलाई पनि बराबर माया गर्नुपर्छ भन्ने कुरा सोचिराखेका हुन्छ। तर अझ त्यो पनि नभएर छोरी घरमा छैन भने बुहारी कस्ती हो भन्ने कुरो त्यो घरको सासू ससुराले बुझेका हुँदैनन्। जब छोरी जन्मिएको हुनुपर्छ घरमा अनि मात्रै त्यो बुहारी पनि टिक्न सक्छ। छोरी पनि जन्मिया छैन, छोरीको माया कस्तो हुन्छ, छोरी जन्माउँदा कस्तो हुन्छ भन्ने कुरो त्यो छोरीको आमालाई मात्रै थाहा हुन्छ। छोराको आमालाई त्यत्रो धेरै थाहा भएको हुँदैन। त्यसले गर्दा छोरी र बुहारीमा एक समान हामीले देख्न सक्यौँ भने त्यो बुहारी सबैकी प्यारी हुन्छ, नत्र त प्यारी हुन सक्दिनँ। किनभने छोरीलाई र बुहारीमा फरक आउँछै आउँछ, आएकै हुन्छ। अनि त्यो बुहारीलाई भनेको कति गाह्रो हुन्छ, धुरु धुरु रुन्छे, बेलुका खाना पनि अरूले खाइसकेपछि पछाडि खान जा खा भनेर छोडिदिया हुन्छ। बिहान चिया पकाएर खाइसक्यो भने पनि अरूले खाइसकेपछि पानी हालिदिएको पनि हामीले देखेका छौँ। पानी हालेर उसलाई त्यो बुहारीलाई भनेको अलग्गै चिया पकाएर दिएको हुन्छ। त्यसले गर्दा त्यो पनि एउटा छोरी हो। त्यो कस्ता घरमा हुर्किएकी छ, कस्तो संस्कार आएकी छ, त्यो संस्कार राम्रो पाएकी छ भने त सहनशील भएर बस्छ। त्यो संस्कार राम्रो पाएकी छैन भने झन् उफ्रिन थाल्छ। त्यसले गर्दा त्यो घर कुलङ्गार भएर बिग्रिया हुन्छ।